दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, आज मिति विक्रम सम्वत 2081 साल फागुन 3 गते शनिबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 15 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फागुन कृष्ण पक्ष सिल्लागा तृतीया तिथि रात्रि 10 बजेर 41 मिनटसम्म रहनेछ। उत्तर फाल्गुनी नक्षत्र रात्रि 12 बजेर 50 मिनटसम्म रहनेछ। सुकर्मयोग बिहान 7 बजेर 17 मिनटसम्म, वाणिज्यकरण बिहान 9 बजेर 49 मिनटसम्म, त्यसपछि भद्राविष्टिकरण रात्रि 10 बजेर 41 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, कुम्भमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बार्सुल पूर्व, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 43 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 54 मिनटमा हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 9 बजेर 29 मिनटदेखि बिहान 10 बजेर 53 मिनटसम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1 बजेर 41 मिनटदेखि दिउँसो 3 बजेर 5 मिनटसम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अत्यावश्यक खण्डमा थोरै मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 8 बजेर 5 मिनटदेखि बिहान 9 बजेर 31 मिनटसम्म रहनेछ। चरबार बेला दिउँसो 12 बजेर 17 मिनटदेखि दिउँसो 1 बजेर 41 मिनटसम्म रहनेछ। अमृतबार बेला दिउँसो 3 बजेर 5 मिनटदेखि दिउँसो 4 बजेर 29 मिनटसम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्दा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट छैटौँ भावमा गोचर गर्दैछ। वित्त लाभ भन्ने फल प्रदान गरेको दिन हो भने आज प्रयत्न गर्दा कहीँ कतै फसेको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्रमा पनि तपाई सङ्घर्षरत रहनुहुन्छ भने ती कुराहरूबाट पनि लाभ उठाउँदै बढ्न सकिने दिन देखिएको छ भने केही राम्रा राम्रा काम बन्नाले मनमा हर्ष उपङ्ग व्याप्त रहन सक्ने दिन पनि रहेको छ। आफ्नो पुरुषार्थीपनले गर्दाखेरि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। दिगो काम कार्यलाई तपाईले पछ्याउँदै बढ्न सक्ने दिन रहेको छ भने आज गरेको मेहनतले यश आनन्द प्राप्ति हुन सक्नेछ। आजको दिन वैदेशिक रोजगारीका काम कार्य आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आर्थिक अनावश्यक फजुल खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय छ। आम्दानीको क्षेत्र सकारात्मक रहनेछ भने सामाजिक क्षेत्रमा बढ्न सक्नेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। त्यसैले आफ्नो सन्तानसँग नजिक भएर दुःख सुख साट्दै बढ्न सकिने दिन हो। सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ भने अध्ययन अध्यापनको कार्यलाई तपाईले तीव्र रूपमा पनि बढाउन सक्नुहुनेछ। आज आफ्नो प्रेमीसँग कुनै अनबन भइरहेका थिए भने प्रेमीसँग नजिक भएर भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन रहनेछ। ग्रह गोचरले तपाईलाई साथ दिएको दिन हो। आज व्यावसायिक क्षेत्रमा राम्रा राम्रा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईले गरेको कार्य शुभ कार्यको शुभ चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहेको छ भने राम्रा व्यक्तिहरूसँग सङ्गत बढ्नाले आज मार्ग प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। निकट भविष्यलाई राम्रो बनाउनका लागि नयाँ नयाँ सम्भावनाहरूको पनि खोजी गर्दै बढ्न सक्ने दिन हो। तपाईको लगनशीलतामा नै काम कार्यहरू अगाडि बढ्नेछन्। व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि दिन राम्रो हो। आज दाम्पत्य सम्बन्धलाई अझ सुमधुर बनाउन सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला। तपाईको दैनिकी जीवनचर्या सामान्य रूपमा अगाडि बढ्नेछ। आज चन्द्रमाले राशिबाट चौथो भावमा गोचर गर्दैछ भने आज आफैमा थोरै लगनशीलतापनमा कमीले गर्दाखेरि अफिसियल काम कार्यको क्षेत्रमा भने कहीँ कतै पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। आज विशेष चन्द्रमाले चौथो भावमा गोचर गर्दै गरेको दिन हो। केही घरायसी महत्त्वपूर्ण जिम्मेवारीका कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने दिन रहेको छ। पारिवारिक समस्याहरूलाई बुझेर बढ्नुपर्ने समय पनि देखिएको छ भने घरेलु काम कार्य जिम्मेवारीतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने दिन देखिएको छ। आज दैनिकी रूपमा तात्कालिक फाइदा भने मध्यम रूपमा मिल्न सक्ने दिन हो। आफ्नै जिद्दीपनाले गर्दाखेरि, आफ्नै व्यवहारिसेपनले गर्दाखेरि कतिपय कार्यक्षेत्रमा अन्यलमा पर्न सक्ने कामहरू नबन्न सक्ने दिन रहेको छ भने ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यको क्षेत्रमा भने तपाईले राम्रै सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज व्यावसायिक क्षेत्रमा मध्यम आर्जन गर्दै बढ्न सकिनेछ। प्रेम सम्बन्धका लागि समय छुट्याउनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तेस्रो भावमा गोचर गर्दैछ। त्यसैले आज घरायसी काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने दिन हो। लामो समयदेखि रोकिएको कुनै महत्त्वपूर्ण यात्रालाई पनि तपाईले पूरा गर्न सक्नुहुनेछ। आफैमा जोस जाँगर भने रहन सक्ने दिन देखिएको छ भने आज अन्य काम कार्यभन्दा पनि आफ्ना दाजुभाइ दिदीबहिनीसँग भलाकुसारी गर्दै बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने छरछिमेकमा पनि सहयोगी भावनाका साथ बढ्न सक्ने दिन रहेको छ भने आज परिश्रम गरे अनुसार धन आर्जन पनि गर्न सक्ने दिन हो। केही घरायसी आवश्यकताहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। महत्त्वपूर्ण काम कार्यको सुरुवातका लागि केही सकारात्मक योजना पनि बन्न सक्ने दिन हो। आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई पनि सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईले प्रेम जीवनमा एकअर्का बीचको अनमनका कुरालाई मिलाउँदै बढ्न सक्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्र अनुकूल नै रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। त्यसैले आज बोलीमा प्रभाव बढ्न सक्ने दिन हो। कहीँ कतै तपाईभित्र बोलीमा अहमभाव रहनाले कसैको मन दुख्न सक्छ कि ती कुरामा चाहिँ ख्याल गर्नुहोला। आज धार्मिक सांस्कृतिक कार्य आदिमा मन रमाउन सक्ने दिन रहेको छ। पढाइको क्षेत्रमा मैले पढ्नुपर्छ भन्ने भावनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने आज धेरै बलको प्रयोग गर्ने भन्दा पनि सृजनात्मक रूपमा तपाईँ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। सहयोगी जनहरूबाट पनि अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन कुनै सम्पत्ति आदि कारोबारका लागि सकारात्मक योजनासम्म बन्न सक्ने दिन रहेको छ। गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रलाई प्रचार प्रसार गरेर बढ्नका लागि पनि दिन सकारात्मक रहनेछ भने आज आर्थिक लेनदेनका महत्त्वपूर्ण कार्यलाई तपाईँले सुसम्पन्न गर्दा मन रमाउन सक्ने दिन पनि देखिएको छ। परिवारजनहरूसँग आज रमाइलोमा केही समय पनि बिताउन सकिनेछ। मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको दिन हो भने आज स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कृषि पशुधन आदिको क्षेत्रमा थोरै सङ्घर्ष बढ्न सक्ने दिन हो। यद्यपि तपाईँले सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो। केही मनोरञ्जनात्मक पूर्ण यात्रालाई तपाईँले सुसम्पन्न गर्न सक्ने दिन रहेको छ भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि ल्याउन सक्ने दिन हो। आज सबै साथीभाइहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको साथीभाइसँग केही विवाद चलिरहेका थिए भने पनि ती कुराहरूलाई मिलाउँदै बढ्न सकिने दिन पनि रहेको छ। भोलिका दिनहरूलाई राम्रो बनाउनका लागि नयाँ सोच, नयाँ शैलीका साथ आफैमा आत्मविश्वासका साथ तपाईँ बढ्न सक्ने दिन पनि रहनेछ भने आज केही ठूला व्यक्तित्वहरूबाट सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। परिश्रम अनुसार तपाईँले उपलब्धि पनि राम्रै रूपमा प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक लाभ प्राप्त हुनेछ भने प्रेमिल जोडीका लागि एकअर्काबीच भावनात्मक कुराहरू सेयर गर्दै बढ्ने अवसर जुट्नेछ भने आज स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य अनुकूल रहनेछ। रमाइलो गर्न चाहनेहरूका लागि रमाइलोमा खुसी रहन सक्ने दिन पनि हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले तपाईँको राशिबाट आज 12औं भाव अर्थात् खर्च भावमा गोचर गर्दैछ। तपाईँले नचाहँदा नचाहँदै पनि आज घरायसी काम कार्यको क्षेत्रमा केही खर्च बढ्दिन सक्ने दिन हो र आज अरूको लोभ लालचमा पर्दाखेरि चाहिँ तपाईँले केही घाटा बेहोर्नु पर्ने अवस्था आउन सक्ने दिन हो। त्यसैले आर्थिक कारोबार गर्दाखेरि चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। तपाईँको व्यक्तिगत कारणले गर्दाखेरि पारिवारिक थोरै दूरी बढ्न सक्छ कि भन्ने दिन्छ। ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने काम कार्यको क्षेत्रमा भने भोलिका दिनहरूका लागि केही सकारात्मक योजना बनाउन तत्पर रहन सक्ने दिन देखिएको छ। तपाईँ यदि विदेशमा रहेर रोजगारीको क्षेत्रमा काम कार्य गर्दै हुनुहुन्छ भने सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन हो भने आज बोलीमा संयमतापन अपनाउनुहोला। बोलीको अर्थ अनर्थ लाग्ने हुँदाखेरि अरूलाई दुखी बनाउन सकिने दिन रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा धैर्य एवं लगनशीलतापनका साथ तपाईँ बढ्नुहुन्छ भने चाहिँ केही सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईलाई पारिवारिक साथ सहयोग जुट्नेछ। परिवारजनसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्नाले मन प्रसन्न रहन सक्ने दिन हो। चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्दैछ। यसले विविध पक्षबाट लाभ दिलाउन सक्ने संकेत गरेको छ। त्यसैले मेहनत खर्चिएको ठाउँ, लगानी गरेको ठाउँबाट तपाईले उपलब्धि प्राप्त गर्न सक्ने दिन हो। त्यही कुराले तपाईलाई हिम्मत पनि दिलाउन सक्ने दिन रहेको छ भने आज चाहे जुनसुकै काम आँट्नुहोस्, तपाईले आँटेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। थोरै सङ्घर्ष बढी गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आफ्नो काम कार्यका बावजुद आफ्नो घर परिवारका लागि पनि तपाईले समय खर्चिएर बढ्न सक्ने दिन हो। संवाद कौशलता पनि बढ्नेछ भने सामाजिक महत्त्वपूर्ण जिम्मेवारीका कार्यलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। साझेदारी व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसर जुट्न सक्ने दिन पनि रहेको छ भने आजको दिन समग्र पक्ष तपाईका लागि सकारात्मक हो। अतिथिको सेवा सत्कार गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा आत्मीयतापन बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईले गरेको कर्मक्षेत्रबाट राम्रो आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज पारिवारिक जीवनमा एकअर्का बीचको आवश्यकताहरूलाई पूरा गर्न सक्ने दिन हो। एकअर्का बीच सकारात्मक भावनाको विकास हुनेछ, किनभने परिवारजनहरूसँग घुलमिल भएर बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ र प्रेम र दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउनका लागि तपाईले समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। अध्ययन अध्यापनको क्षेत्रमा तीव्र रुचि बढ्न सक्ने दिन रहनेछ भने चन्द्रमाले आज राशिबाट कर्मभावमा गोचर गर्दैछ भने कर्म क्षेत्रलाई अझ मजबुत बनाउनका लागि नयाँ नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईका साथीभाइबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा तपाईले परिश्रम रूपी लगानी खर्चेर बढ्न सक्ने दिन पनि हो र भोलिका दिनहरूलाई अझ राम्रो बनाउन सक्नुहुनेछ भने आज कसैले अवसर दिँदैछ भने अवसरको सही मूल्याङ्कन गर्दै बढ्ने कोसिस गर्दा दिनचर्यालाई अझ राम्रो बनाउन सकिनेछ। ग्रह गोचरले तपाईलाई साथ दिएको दिन हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आध्यात्मिक आस्था बढ्न सक्ने दिन रहेको छ भने परिवारजनहरूको साथ सहयोगले गर्दाखेरि आज आशा वृद्धि हुन सक्ने दिन रहेको छ। प्रेमिल जोडीले खुसी बनाउन प्रयास गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि भने आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज केही छोटो दूरीको अति महत्त्वपूर्ण यात्रालाई तपाईले पूरा गर्न सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन हो। चन्द्रमाले तपाईको राशिबाट भाग्य भावमा गोचर गर्दैछ, त्यसैले आज भाग्य वृद्धिको योग रहेको छ। तपाईले गरेको कर्म क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज घर परिवारबीच उचित छलफल गर्दै अगाडि बढ्दाखेरि अझ राम्रो परिणाम प्राप्त गर्न सक्ने दिन देखिएको छ। तपाईको आफ्नै व्यक्तिगत कार्ययोजनाले गर्दाखेरि जीवनशैली थोरै व्यस्त व्यस्त महसुस पनि गर्न सकिने दिन हो भने आज बोलीमा सकारात्मक प्रभाव र कार्यशैलीले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन देखिएको छ। आज समग्र पक्ष तपाईका लागि सकारात्मक नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा कुनै महत्त्वपूर्ण आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आर्थिक कारोबार जस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनुहोला। चन्द्रमाले राशिबाट आठौँ भावमा गोचर गर्दैछ। आकस्मिक रूपमा केही लाभको सङ्केत भए तापनि आकस्मिक रूपमा स्वास्थ्यका कुराले गर्दाखेरि चाहिँ खर्च बढाइदिन सक्ने दिन देखिएको छ। आज तपाईको स्फूर्ति उमङ्गमा थोरै कमीपन महसुस गर्न सक्ने, यसै शरीरमा आलसीपनको महसुस पनि गर्न सक्ने दिन देखिएको छ। आज व्यक्तिगत समस्याहरू रहनेछन्, ती समस्याहरूलाई समाधानका लागि अलि बढी समय खर्चिएर बन्नुपर्ने दिन पनि रहनेछ भने आज केही अशुभ समाचार आदिले मन खिन्न रहन सक्ने र निर्णयात्मक काम कार्यको क्षेत्रमा मनमा दोधारपन र आज आत्मबलमा कमी महसुस गर्न सक्ने दिन हो। समग्र पक्ष नराम्रै नराम्रो हुन्छ भनेको चाहिँ छैन, तर तपाईले थोरै ख्याल गरेर बढ्नुहुन्छ, सजग भएर बढ्नुहुन्छ भने दिनचर्यालाई राम्रो पनि बनाउन सक्नुहुनेछ। अनावश्यक यात्राहरू नगरेको नै जाति हुनेछ भने आज पारिवारिक जीवनमा समस्याहरूलाई सुधार गर्नका लागि जागरुक बनेर बढ्नुपर्नेछ। अध्ययनको क्षेत्र त्यति राम्रो छैन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले राशिबाट सातौं भावमा गोचर गर्दैछ भने आज व्यावसायिक क्षेत्रलाई राम्रो बनाउनका लागि कुनै नयाँ योजनाका साथ तपाईँ बढ्न सक्ने दिन रहनेछ भने आज तपाईका कुनै घरायसी काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्नो दाम्पत्य सम्बन्धलाई तपाईले सुमधुर बनाउँदै बढ्न सक्ने दिन देखिएको छ भने सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन थप्न सक्ने दिन रहनेछ। जीवनशैलीमा निखारतापन महसुस गर्न सक्ने दिन हो भने आज कहीँ कतै आफैमा आलसीपनले गर्दाखेरि पराजित भएको महसुस गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा गरेको लगानीको पक्षबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन आफन्तजनको प्रगतिमा मन रमाउन सक्ने दिन हो। परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने आज भौतिक सुख सुविधा मनोरञ्जनको क्षेत्रमा पनि तपाईँ सरिक भएर बढ्न सक्ने दिन हो। आकर्षक उपहार आदि आदान प्रदान हुन सक्नेछन् भने विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ। तपाईको स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।